दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि जानकारी गराउन सक्नुहुनेछ। सबै समाचार दर्शक महानुभाव उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले हामीसँगै रहनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। स्थानीय तह उपनिर्वाचन सबै नतिजा सार्वजनिक, कुन कुन पार्टीले कति स्थानमा जित्न सफल भए त यसबारेमा विशेष जानकारी आजको समाचारमा। हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्षमा नेकपा माओवादी उम्मेद्वार तिमिल सेना शानदार जित। नेकपा माओवादी केन्द्रको यसपालिको उपनिर्वाचनले पल्ला भारी। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। किर्तिपुरमा नेपाली काङ्ग्रेसले बजायो बाजा, स्वतन्त्र उम्मेद्वारले कति ल्याए र नेकपा एमाले दोस्रो स्थानमा। दुर्गा प्रसाई प्रकरणबारे पनि निकै ठुलो खबर आएको छ। दुर्गा प्रसाईलाई छाड्न तयार होला त ओली सरकार, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। उता चीन भ्रमणमा गएका केपी शर्मा ओलीलाई यता सत्ता उल्टिने संकेत। प्रधानमन्त्री केपी शर्मा ओलीको टोली चीन भ्रमणमा, यता प्रचण्डले चाले नयाँ गोठी, हुन सक्छ त सरकार फेरबदल, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। प्रचण्डले भने अब हाम्रो 64को जनमत फेरि लोकप्रिय हुँदैछ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिन गइराखेका छौँ। दर्शक महानुभाव, रवि लामिछानेलाई आज काठमाडौँबाट पोखरा ल्याउँदै हिजो मात्रै सकियो रविको बयान। के के बयान दिए? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई स्वतन्त्र उम्मेद्वारले जितेपछि झन सहज बालेन्द्र शाहको केमिस्ट्री र पार्टी खोल्ने चर्चा। कुलमान घिसिङबारे पनि निकै ठुलो खबर छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिवसीय चीन भ्रमणका क्रममा बेजिङ पुगेका छन्। उनलाई बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामलाका उपमन्त्री सुन बेइदोङले स्वागत गरेका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा उनी हिजो बेजिङ पुगेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसगरी प्रधानमन्त्री ओलीले आफ्ना चिनिया समकक्षी लीसँग भेटवार्ता गरी द्विपक्षीय हितका विविध विषयमा विचार आदान प्रदान गर्नेछन्। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेटवार्ता हुने तालिका रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्दैछन्। त्यस्तै उनले बेजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of the International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा पनि हुने चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री ओलीका साथमा धर्मपत्नी राधिका शाक्य पनि छिन्। त्यस्तै प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डा युवराज खतिवडा, सांसदहरू, विशिष्ट श्रेणीका सरकारी अधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायत पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 20 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय मोरङले नक्कली सुन देखाई ठगी गर्ने 6 जनालाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नक्कली सुन देखाई मोरङ, सुनसरी र झापाका विभिन्न 10 जनालाई ठगी गर्ने 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। झापाको तोपगाछी नगरपालिका 1 का 52 वर्षीय अशोक तामाङ, अर्जुनधारा नगरपालिका 11 का 54 वर्षीय प्रवीण तामाङ, हल्दीबारी नगरपालिका 3 बागडाँडाका 66 वर्षीय रामबहादुर कन्दगवा, कन्काई नगरपालिका 9 का 59 वर्षीय धलकबहादुर थिङ, भारत पश्चिम बङ्गाल दार्जिलिङ जिल्ला नक्सालबारीका 51 वर्षीय नारायण गुरुङ, सोही स्थानका 34 वर्षीय सञ्जय शर्मालाई पक्राउ गरी सार्वजनिक गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक नारायण प्रसाद चिमरियाले जानकारी दिएका छन्। उनका अनुसार निजहरूको साथबाट नगद 2,72,430 रुपियाँ, भारतीय रुपियाँ 2,630 रुपियाँ, सुन जस्तो देखिने बिस्कुट 8 थान, विभिन्न पहेँलो धातुको तिलहरी 4 थान र अन्य सुनका गरगहना बरामद गरिएको छ। आरोपितहरूलाई प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूह मोरङ र सुनसरी प्रहरीको सहयोगमा सुनसरी स्थित इटहरीको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरी उपरीक्षक चिमरियाले जानकारी दिए।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मङ्सिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 27 ठाउँमा उम्मेद्वार दिएको थियो, तर 44 पदका लागि भएको उपनिर्वाचनमा रासोपाले जम्मा जम्मै एउटा वडा काठमाडौँ महानगरपालिका 16मा जितेको छ। त्यसो त रासोपा स्थानीय तह निर्वाचनमा सहभागी भएको यो पहिलो पटक हो। अघिल्लो स्थानीय तह निर्वाचन हुँदा गर्वमै रहेको रासोपाका अहिले अधिकांश स्थानमा जमानत नै जफत भएको छ। यतिसम्म कि उम्मेद्वार दिएको 12 स्थानमा त रासोपाले 100 मत समेत कटाएको छैन। जहाँ 100 कटाएको छ त्यसमा पनि 300 कटेको छैन। यसखाले चुनावी नतिजाले रासोपालाई नबज्जाले झड्का लागेको छ। जस्तो चुनावी नतिजा देखा पर्यो त्यसप्रति रासोपाका नेताहरूले आश्चर्य प्रकट गरेका छन्। पार्टी गठन भएको 5 महिना पुग्दा नपुग्दै प्रतिनिधि सभा निर्वाचनमा होमिएको रासोपाले अनपेक्षित नतिजा हात पारेको थियो। उक्त निर्वाचनमा जस्तो नतिजा हात पर्यो त्यसको अपेक्षा स्वयं पार्टीका सभापति रवि लामिछानेले समेत गरेका थिएनन्। तर पुराना दल र नेताहरूसँग वाक्क दिक्क भएर बसेका मतदाताहरूले त्यही रासोपालाई विकल्पका रूपमा मतदान गरे। तर स्थानीय तह उपनिर्वाचनसम्म आइपुग्दा त्यो जनमत खस्किएको देखिएको छ। यद्यपि रासोपा नेताहरू भने यो स्वीकार्दैनन्। उनीहरूको जिकिर छ कि यसपटक उपनिर्वाचन खास गरी रासोपाले संगठन विस्तार नगरिसकेको स्थानहरूमा मात्रै भएको बताएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी भन्छन्, यसपटक उपनिर्वाचन खास गरी हामीले संगठन विस्तार नगरिसकेको स्थानहरूमा मात्रै भयो। त्यसको बावजुद पनि हामीले भाग लियौँ, तर त्यहाँ सीमितमा भर्स्नुभएका नेता साथीहरू नै विदेशतिर हुनुहुन्थ्यो। यसर्थ हामीले अपेक्षित नतिजा हात पार्न सकेनौँ। जे प्राप्त गरेका छौँ त्यसप्रति हामीले सम्मान गर्नुपर्छ। कार्यवाहक महामन्त्री बुर्लाकोटी उपनिर्वाचनले संगठन तल्लै तहसम्म बनाउनु पर्ने रहेछ भन्ने ज्ञान दिएको बताएका छन्। स्थानीय तहको उपनिर्वाचनमा यो हाम्रो पहिलो संलग्नता हो। यसले हामीलाई उपनिर्वाचनमा के हुन्छ, कस्ता चुनौतीहरू हुन्छन्, एजेन्डाहरू कसरी सेट गर्ने भन्ने खाले कुराको अनुभव गराएको छ। यसले हामीलाई संगठन ग्राउन्ड तहसम्म विस्तार गर्नुपर्दो रहेछ भन्ने बारे सिकाएको छ। यो समग्रमा सिकाइका रूपमा रह्यो, उनले भने। रासोपा स्थानीय तह उपनिर्वाचन संयोजक समितिका संयोजक गणेश पराजुली पनि यो उपनिर्वाचनलाई सिकाइकै रूपमा लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तहको निर्वाचनमा सहभागी भएको यो पहिलो अवसर थियो। तसर्थ हाम्रा लागि यो चुनाव एक नयाँ अनुभवका रूपमा रहेको उनले बताएका छन्। त्यसो त सुरुवातमा रासोपा सभापति रवि लामिछानेको एउटा नारा थियो, नो not again. पुराना दल र त्यसका नेतालाई गाली गर्दै राजनीतिक स्पेस बनाएका लामिछाने पछि तिनै नेताहरूसँग ढलिमलीमा बसे। उनको राजनीतिक तथा व्यक्तिगत प्रवृत्ति पुराना दलका नेताहरूको भन्दा फरक भएन। त्यसपछि कतिपय मान्छेहरूले त यसोसम्म भने कि रवि लामिछाने पुराना दलका नेताहरूभन्दा खत्तम निस्के। हुन पनि विशिष्ट सहित प्रतिनिधि सभामा प्रवेश गरेपछि रवि लामिछाने जहाँ पनि जहिले पनि ठिक्क भए। शेरबहादुर देउवासँग पनि ठिकै, केपी शर्मा ओलीसँग पनि ठिकै अनि पुष्पकमल दाहाल प्रचण्डसँग पनि ठिकै। यसरी उनी दुई दुई पटक उपप्रधान एवं गृहमन्त्री बने। तर उनको पार्टीले पाएको जनमत सरकार बनाउनका निम्ति थिएन, त्यो स्वयं रासोपाकै नेताहरूले स्वीकार गर्छन्। भलै अहिले उनको कथा फरक छ। अहिले उनी प्रहरी हिरासतमा छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा पक्राउ परेका उनीमाथिको आरोप पुष्टि होला नहोला, तर त्यसको असर भने यो उपनिर्वाचनमा देखिएको छ। उसो त चुनाव पूर्वको घर दैलो कार्यक्रममा रासोपा उम्मेद्वारहरूले पार्टी सभापति रवि लामिछानेमाथिको आरोपहरूको जवाब दिँदै हिँड्नु परेको छ। यसअघि भएका दुईवटा उपनिर्वाचनमा पनि उम्मेद्वारहरूले पार्टी सभापति रवि लामिछानेमाथिको आरोपहरूको जवाब दिँदै हिँड्नु परेको थियो। यसपटकको उपनिर्वाचनमा पनि त्यही थियो। रासोपाले किर्तिपुरमा उम्मेदवारी नै दिएन। त्यहाँ स्वतन्त्र उम्मेद्वार दर्ता गराएका मध्ये एकजनालाई घन्टी चुनाव चिन्हबाट चुनाव लड्नका लागि प्रस्ताव गरेको, तर पार्टी सभापति र पार्टीको छवि धोबिल रहेको भन्दै पन्छिएका थिए। यसबारे रासोपाका एक नेता भन्छन्, स्वाभाविक रूपमा त्यहाँको पार्टी कमिटीले विभिन्न स्वतन्त्र उम्मेद्वारहरूसँग छलफल गर्यो, वार्ता गर्यो, तर अन्तिममा कुरा मिलेन। यसरी हेर्दा धेरै ठाउँमा रासोपाको जमानत नै जफत हुनुमा पार्टी सभापति रवि लामिछाने माथिका अनेकन आरोपहरू समेत सहयोगी बनेको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा अन्ततः सबै सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै हिजो सोमबार राति अबेर मत परिणाम सार्वजनिक भएको हो। किर्तिपुर नगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल 5334 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका शिव शरण महर्जनले 4555 मत ल्याएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सुरेन्द्र मानलहरूले 4327 र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2036 मत प्राप्त गरेका छन्। त्यसैगरी दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उम्मेद्वार उमा लुङ्गेली मगर विजय भएका छन्। उनले 2805 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार निम लेकी शेर्पाले 2600 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार पसादिकी तामाङले 1027 मत प्राप्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी देवकी तिमिल्सिना विजयी भएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार सविता बुढालाई पछाडि पार्दै माओवादी केन्द्रका उम्मेद्वार तिमिल्सिनाले 43 मत अन्तरले विजयी भएकी हुन्। सर्केगाडमा 6810 मतदाता रहेकोमा 4524 मत खसेको थियो। त्यसैगरी निर्वाचन आयोगका अनुसार उदयपुरको बेलका नगरपालिका 9 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका भरत घिमिरे 559 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी मोहन खड्काले 525 मत र नेपाली काङ्ग्रेसका नवराज बस्नेतले 404, जनता समाजवादी पार्टी राजकुमार राईले 207 मत ल्याएका छन्। मत परिणाम अनुसार काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित 16वटा वडामा जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजयी भएको छ। माओवादी केन्द्रले 1 गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 1 नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा आफ्नो जित हात पारेको छ। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टीले एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्षमा स्थान पाएका छन्। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे पनि आइतबार 41 पदका लागि मात्रै निर्वाचन भएको थियो। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समितिको प्रमुख र रुकुम पूर्वको पुथा उत्तरगंगा 2 को उपाध्यक्ष निर्विरोध निर्वाचित भएका थिए। आयोगका अनुसार नगरपालिकाका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडा अध्यक्ष 33 गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेद्वार थिए। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका नमनारायण माझी 6969 मत ल्याएर विजय भएका छन् भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेका छन्। यसपालिको उपनिर्वाचनले नेकपा माओवादीलाई निकै ठूलो राहत मिलेको छ भने यसमा प्रचण्ड निकै हौसिएको देखिन्छ। 2064 को जनमत फेरि फर्किन थालेको भन्दै प्रचण्डले विभिन्न ठाउँहरूमा जितेका आफ्ना वडा अध्यक्षहरूलाई बधाई दिएका छन्, जसले गर्दा यतिखेर नेकपा माओवादी केन्द्रभित्र उत्साह छाएको छ। माओवादी केन्द्रलाई अब जनताले मन पराउन थालेको भन्दै प्रचण्डले 2064 कै जनलहर फर्किन थालेको बताएका हुन्। पछिल्लो समयमा नेकपा माओवादी केन्द्रप्रति जनताहरू आकर्षित भएको उनको भनाइ छ। मतपरिणाम अनुसार काङ्ग्रेसलाई भने केही झड्का लागेको देखिएको छ। काङ्ग्रेसले किर्तिपुरको प्रमुख सहित जम्मा 16वटा वडामा जितेको छ। यसभन्दा पहिला 27 ठाउँमा जितेको काङ्ग्रेस अहिले 16मा मात्रै झरेको देखिएको छ। निर्वाचन आयोगका अनुसार नगरपालिका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिकाका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडा अध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई ठूलो लाभ मिलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने 23 ठाउँमा उम्मेद्वार दिएको थियो। जम्मा काठमाडौँ 16मा मात्रै जितेको छ। त्यसलाई पनि ठूलो उपलब्धि ठानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने रवि लामिछानेकै कारण चुनाव हार्नु परेको निष्कर्ष निकालेको छ, जसले गर्दा रवि लामिछाने थुनामा भएकै कारण पनि धेरै ठाउँहरूमा जमानत समेत जफत भएको छ, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी लज्जास्पद तरिकाले धेरै ठाउँमा जमानत गुमाएको छ। काठमाडौँ 16मा भने जित हात पारेको रासोपा यतिखेर विजय उत्सवमा निर्लज्ज भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको काठमाडौँको बयान सकिएको छ। शुक्रबारदेखि काठमाडौँ प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बाँकी बयानका लागि आइतबार सोमबार सरकारी वकिलको कार्यालय लगेर बयान लिएको थियो। 3 दिनमा 74वटा प्रश्न सोधेर उनको काठमाडौँको बयान सकिएको हो। बिहिबार साँझ काठमाडौँबाट पोखरा पोखराबाट काठमाडौँ ल्याइएका लामिछानेको बयान सकिएसँगै अब चितवन लैजाने बताइएको छ। सहकारी ठगीको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका उनलाई काठमाडौँ स्थित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा बयान लिन काठमाडौँ ल्याइएको थियो। स्वर्णलक्ष्मी सहकारीबाट जीबी राई र रविले लाखौं रकम लिएको प्रमाण भेटिएको छ। बुझी लिनेको हस्ताक्षर नभएको र सहकारीको छाप नभएका दुई कागजात फेला परेका छन्। त्यसमा स्वर्णलक्ष्मी चार पाङ्ग्रे सवारी कर्जा भनी 46,48,000 र 46,98,000 रुपियाँ ऋण लिएको उल्लेख छ। त्यसरी लिएको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोप उनीहरूमाथि लागेको छ। यसअघि उनका पार्टनर पूर्व डीआईजी छविलाल जोशीसँग पनि बयान लिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीको पूरक जाहेरी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा छ। पहिले प्रारम्भिक जाहेरी प्रहरी वृत्त कालीमाटीमा थियो। अहिले पूरक जाहेरी आएपछि परिसर स्वयं स्वर्णलक्ष्मी सहकारीको अनुसन्धानमा सक्रिय भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा 680 जनाको जाहेरीमा 1,11,50,38,488 रुपियाँ बिगो दावी गरिएको छ। त्यसमा 24 जना प्रतिवादी छन्। तीमध्ये रवि, छवि, रमतेल, सुनिता नेवा र कमल लामा पक्राउ परेका छन्। यसमा सञ्चालक जीबी राई भने फरार छन्। अहिले सहकारी ठगी बाहेक जीबी, रवि र छवि लगायत विरुद्ध 4वटा कसुर स्थापित गर्न प्रहरीले मेहनत गरिरहेको छ। ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रहरीले गरिराखेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र सङ्गठित अपराधतर्फको अनुसन्धानमा प्रहरीले 90 दिनसम्म थुनामा राख्न सक्ने कानुनी व्यवस्थाले फरार जीबी बाहेक रवि छविहरूको हिरासत यात्रा लम्बिने देखिएको छ। मुख्यतया अहिले जीबी, रवि, छविहरू विरुद्ध 5वटा सहकारी ठगीको आरोपमा अनुसन्धान भइराखेको छ। काठमाडौँ, कास्की, पर्सा, रूपन्देही र चितवनका सहकारीको 3 अर्ब बराबरको रकम ठगीको नाइकै पृष्ठभूमिमा जीबी, रवि र छवि जोशी छन्। अहिले रविले कास्की रूपन्देहीमा बयान दिइसकेका छन् भने अब चितवनको सहारा सहकारी ठगीका बारेमा बयान लिन चितवन लैजाने तयारी भएको प्रहरीले जनाएको छ। त्यस्तै उनीहरू विरुद्ध पर्सा प्रहरीले पनि पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको जनाइएको छ। पर्साको वीरगञ्ज स्थित सानोपाइले सहकारीको रकम समेत अपचलन भएको भन्दै प्रहरीले पक्राउ पुर्जी जारी गर्ने तयारी थालेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा बसेका छन्। उनलाई भद्रकाली स्थित परिसरको भिआइपी हिरासत कक्षमा राखिएको छ। उनी बस्ने ठाउँमा अरू थुनुवा बस्दैनन्। साधारण हिरासत भन्दा उनी बस्ने कोठामा सुत्ने कक्ष र शौचालय आयोजना गर्न सहज छ। मङ्सिर 14 र 16मा उनीसँग स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचनबारे अनुसन्धान अधिकृतहरूले बयान लिइसकेका छन्। सोमबार पनि उनको बयान सकिएको छ। सूर्यदर्शनको रकम अपचन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याई अनुसन्धान गरिएको हो। स्वर्णलक्ष्मीबाट लामिछानेले दुई पटक ऋण लिएको तर फिर्ता नगरेको फेला परेको छ। सूर्यदर्शन र सुप्रिममा बयान दिएर काठमाडौँ आएका लामिछानेले अनुसन्धान अधिकृतहरूलाई आफ्नो बयान छिटो टुङ्गाइदिन आग्रह गरेका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, जे जे गर्नुपर्ने हो गर्नुहोस्, तर चाँडै गरिदिनु पर्यो। कार्तिक 2 मा पक्राउ परेका लामिछाने लामो समय हिरासतमा बस्दा पनि नआत्तिएको अवस्थामा प्रस्तुत भएको प्रहरीमा अनुसन्धानमा खटिएका अनुसन्धान संलग्न प्रहरी परिसरले बताएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, उहाँ आत्तिनु भएको छैन, जे जे गरे पनि हुन्छ, तर चाँडो गरिदिनुहोस् भन्नुभएको छ। अनुसन्धान अधिकारीहरूले लामिछानेलाई स्वर्णलक्ष्मीबाट लिएको ऋणबारे प्रश्न गरेका छन्। जीबी र रविले संयुक्त नाममा ऋण लिएका हुन्। 2078 भदौ 4 मा उनीहरूले फोर व्हीलर लोन र 2078 कार्तिक 1 मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकालेको प्रष्ट रूपमा भेटिएको छ। फोर व्हीलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चिनिया समक्ष ली छ्याङको निमन्त्रणमा 4 दिने भ्रमणका लागि सोमबार बेलुकी बेजिङ पुगे। 39 सरकारी प्रतिनिधि र 48 निजी क्षेत्रका सहित 87 सदस्यीय टोलीको नेतृत्व गर्दै हिमालय एयरलाइन्सको चार्टर विमानबाट ओलीलाई बेजिङ स्थित क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदुङले स्वागत गरे। गत असार 30 मा चौथो पटक प्रधानमन्त्री बने यता ओलीको यो पहिलो द्विपक्षीय विदेश भ्रमण हो। उनी यसअघि संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन न्युयोर्क पुगेका थिए। प्रधानमन्त्रीका रूपमा ओलीको यो तेस्रो चीन भ्रमण हो। यसअघि उनले 2073 र 2075 मा चीन भ्रमण गरिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता गर्दैछन्। चिनिया समक्ष लीसँगको वार्तामा दुई मुलुकबीचका एजेन्डामा छलफल हुने तय सहमति र सम्झौतामा हस्ताक्षर कार्यक्रम रहेको छ। भूराजनीतिक चासो समेत रहेका कारण चीनको महत्वाकांक्षी परियोजना बीआरआईको कार्यान्वयन हस्ताक्षर गर्ने नगर्ने विषयमा नेपाली पक्षमा लामो समयसम्म अन्यल थियो। बीआरआई सहकार्य फ्रेमवर्कको मस्यौदामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच लामो गृह कार्य चल्यो। दुई दलको कार्यदलले फ्रेमवर्कलाई टुङ्गो लगाएको थियो। त्यसपछि मात्रै नेपाल पक्ष चीन भ्रमणका क्रममा बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने निष्कर्षमा पुगेको हो। चिनिया पक्षले त्यसमा हस्ताक्षर गर्ने नेपाली पक्षको विश्वास छ। नेपालले 2017मै बीआरआईको समझदारी पत्रमा हस्ताक्षर गरे पनि चीनले 2020मा प्रस्ताव गरेको बीआरआई कार्यक्रम कार्यान्वयन योजनामा भने हालसम्म हस्ताक्षर गरिसकेको छैन। चीनले पठाएको मस्यौदामा संशोधन गरी नेपालले बीआरआई सहकार्य फ्रेमवर्क तयार पारेको हो। प्रधानमन्त्री ओली चीन उड्नु अघिल्लो दिन आइतबार मन्त्रीपरिषद बैठकले उक्त फ्रेमवर्कसहित चीनसँग हुने सहमतिका सहकार्य र सम्झौतामा एजेन्डा स्वीकृति गरेको थियो। नेपालले चीनसँग प्रस्ताव गर्नका लागि अनुदानमा सञ्चालन गर्ने गरी सडक पूर्वाधार, सहर विकास र उद्योग व्यापारसँग सम्बन्धित दर्जन परियोजनाको सूची तयार पारेको छ। तर ती परियोजनामा टोखा छहरे सुरुङमार्ग, हिल्सा सिमकोट सडक, किमान्था खादबारी सडक र पुल, जिलोङ केरुङ्गो काठमाडौँ सीमापार रेलमार्ग, काठमाडौँ हेटौँडा पोडवै अमरगढी सिटी हल, जिलोङ केरुङ्गो रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science musical, Damak स्थित नेपाल चीन औद्योगिक मित्र पार्क र Jhapa sport and athletics complex रहेका छन्। हामीले दुई मुलुकबीच सहकार्य र सहमतिका लागि दस्तावेज तयार पारेका छौँ। कुन कुन विषयमा सहमति हुन्छ मंगलबारको द्विपक्षीय वार्तापछि थाहा हुनेछ। भ्रमण दलका एक सदस्यले भने। प्रधानमन्त्री ओलीले मंगलबार चिनिया जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष झाओ लेजीसँग पनि भेट्नेछन्। ओलीले बुधबार पेकिङ विश्वविद्यालयको कार्यक्रमलाई सम्बोधन समेत गर्नेछन्।